म खार्पुनाथ गाउँपालिकाको स्थायी बासिन्दा हुँ। अहिले हाम्रै पालिकामा बनेको बेली ब्रिज देशभरि चर्चामा छ। असार 22 गते उद्घाटन हुने भनिएको छ अनि प्रधानमन्त्रीज्यू आउनुहुने भनिएको छ। यो कुरा सुन्दा एउटा स्थानीय बासिन्दाको नाताले मलाई धेरै कुराले मन छोयो। पुल बनेकोमा, बाटो सिमकोट जस्तो हाम्रै सदरमुकामसँग जोडिएकोमा हामी सबै खुसी छौँ। अब सिमकोट र माथिका गाउँपालिकाहरू राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन्। अब गाउँ गाउँमा पनि विस्तार हुँदै जाने आशा हामी सबैमा छ। तर यति बेला बढी चर्चा भएको कुरा चाहिँ उद्घाटन कार्यक्रमको हो। प्रधानमन्त्रीज्यू आउनुहुन्छ भनेर ठुलो तयारी भइरहेको छ। हेलिकप्टर आउने, फुलमाला, मञ्च बनाउने, सुरक्षाकर्मी, प्रेसमाच देखाउने कार्यक्रम, यी सबैको लागि धेरै खर्च लाग्छ भन्ने कुरा सुनिएको छ। मलाई लाग्छ, यत्रो देखावटी कार्यक्रमको सट्टा सादा तरिकाले उद्घाटन गरे राम्रो हुने थियो। किनभने हामी अझै पनि यस्ता ठाउँमा बस्छौँ जहाँ इन्टरनेट राम्रोसँग चल्दैन, बिरामी परे अझै डोकोमा बोक्नुपर्छ, सुत्केरीलाई घन्टौँ हिँडाएर लैजानुपर्छ, कतिपय स्कुलमा अझै शिक्षक छैनन्, कतै खानेपानी छैन, कतै विद्युत छैन। हामीलाई यस्तो कार्यक्रममा लगानी गर्नु कतिको उचित हो भन्ने प्रश्न उठ्न थालेको छ। म व्यक्तिगत रूपमा सोच्दछु कि उद्घाटन सामान्य तरिकाले हाम्रै गाउँका जनप्रतिनिधिहरूले गरे पनि हुन्थ्यो। आखिर पुल त हाम्रै पालिकामा बनेको हो, हामी गाउँले जनताको लागि बनेको हो। त्यो उद्घाटन गर्ने प्रधानमन्त्री आउनै पर्छ भन्ने जरुरी छैन। उहाँ आउनुहुन्छ भने स्वागत नै हो, तर देखावटी भन्दा काममा लगानी हुनुपर्छ। पुलले सेवा दिन्छ कि उद्घाटनले भन्ने कुरा बुझ्न जरुरी छ। पुल बनिसक्यो, त्यो राम्रो कुरा हो, तर त्यो सेवा कसरी दिन्छ, कुन ठाउँमा गाडी पुग्छ, कहाँसम्म बाटो सहज हुन्छ भन्ने चाहिँ असली कुरा हो। फुलमालाको तामझामले त्यो सेवा बढ्दैन। अब यस्तो कार्यक्रममा खर्च गर्ने पैसा यदि गाउँका अरू काममा लगाएको भए कति राम्रो हुन्थ्यो होला। वडामा बाटो पुर्याउन सकिन्थ्यो, स्वास्थ्य चौकीमा औषधि ल्याउन सकिन्थ्यो, स्कुलको पर्खाल बनाउन सकिन्थ्यो, घोडा किनेर दुर्गम ठाउँमा बिरामी बोक्न सजिलो पार्न सकिन्थ्यो। हामी अहिले पनि कहिलेकाहीँ सरकार आउँदैन जस्तो महसुस गर्छौँ। कार्यक्रम चाहिँ महँगो बनाउने, तर सेवा चाहिँ पुग्दैन। यही कारणले गर्दा उद्घाटन कार्यक्रम तामझामपूर्ण बनाउनुको सट्टा सस्तो र सादगीपूर्ण बनाउनु भन्ने मेरो धारणा हो। आज हामी स्मार्ट सिटीको कुरा गर्छौँ, स्मार्ट टेक्नोलोजी, डिजिटल नेपाल भन्छौँ, तर हाम्रै गाउँमा इन्टरनेट काम गर्दैन, डिजिटल उद्घाटन पनि सम्भव छैन भने त्यहाँ हेलिकप्टर ल्याएर मञ्च बनाएर कार्यक्रम गर्ने के अर्थ? उद्घाटन त 2 घण्टा मात्रै हो, तर सेवा त वर्षौँ टिक्ने हो। त्यसैले हाम्रो ध्यान सेवामा हुनुपर्छ, सोमा होइन। अनि पुल अहिले सबै गाउँ गाउँमा पुगेको छैन। यो अहिले सिमकोट र माथिका गाउँपालिकासम्म जोडिएको हो। विस्तार त अझै आवश्यक छ। अब सोच्नुपर्ने कुरा चाहिँ के प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नु जरुरी हो कि स्थानीय जनप्रतिनिधिले गरे पनि हुन्थ्यो त? हामीलाई त पुल राम्रो बनेको होस्, सडक बलियो होस्, गाडी चल्ने बनोस् भन्ने हो। उद्घाटनमा को आयो भन्ने कुरा होइन, फिता कसले काट्यो त्यो ठुलो कुरा होइन, पुलले कति राहत दियो त्यो असली कुरा हो। यसैले उद्घाटन सस्तो तरिकाले भयो भने बचत भएको पैसा अर्को विकासमा लगाउन सकिन्छ।